आदरणीय दर्शकवृन्द नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको कार्यक्रम जिज्ञासामा म सन्तोष नेउपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू एवं अन्य जनसरकारका सम्बन्धित विषयहरूमा लिएर आएर हामी बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि आज हामीले नेपाली कङ्ग्रेसका प्रवक्ता पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतलाई स्टुडियोमा निम्त्याएका छौँ। खास गरी संसद अवरुद्धको एउटा पाटो, त्यसै गरी पछिल्लो समयमा प्रमुख दल र प्रतिपक्षी दलहरू बीच संवादको त थालनी तर निकास निस्कन नसकेको अवस्था एकातिर छ। त्यसै गरी सत्तासीन दल नेपाली कङ्ग्रेसको भित्री रणनीतिहरू के के भइरहेको छ लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो अतिथि स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, लेटेस्ट अब पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि खास गरी यो आयुर्वेदिक सम्बन्धी इस्युमा, जग्गाको इस्युमा चाहिँ प्रधानमन्त्री भएको बेला एउटा मुद्दा दायर गरेको छ आज, होइन? यसलाई नेपाली कङ्ग्रेस पार्टीले कसरी लिएको छ?
अब यो चाहिँ अब विस्तृत बुझ्न पाएको छैन, म चाहिँ आश्चर्य नै लागिरहेको छ। अब यो नीतिगत निर्णय जुन चाहिँ मन्त्री परिषदले गर्छ, अहिलेसम्म मन्त्री परिषदको निर्णय नीतिगत निर्णयमा प्रवेश हुँदैन भन्ने नै सामान्य बुझाइ हो। यसको गहिराइमा गएर बुझ्ने भर्खर यो थाहा भयो, गहिराइमा त पुगेको छैन। तर सामान्यतया हेर्दाखेरि यो अलिकति आश्चर्यमा पर्ने किसिमको के भएछ भनेर मैले जिज्ञासा भन्दा थप यसको किन यस्तो भयो भन्नेतर्फ अलिकति थप बुझ्नु पर्ने भयो।
अब यसलाई त दुईटा पाटो भयो। एक त पूर्व प्रधानमन्त्रीहरूलाई मुद्दा चलाउनु हुने या नहुने, अर्को
पूर्व
क्याबिनेटको डिसिजनको कुरा गर्नुभयो तपाईँले।
प्रधानमन्त्री भन्दा पनि अब यद्यपि प्रधानमन्त्रीले पदको दुरुपयोग गर्यो भने उनीहरूमा लागू नै हुँदैन भन्ने त होइन, तर नीतिगत निर्णयहरू कुन दायरामा बसेर त्यो निर्णय भयो, अब त्यो डिटेलमा त विस्तृतमा त मलाई थाहा छैन, तर अवश्य पनि यो किन भयो यस्तो भन्ने चाहिँ स्वाभाविक जिज्ञासा हुन्छ।
होइन, किन यस्तो भयो भने त सामान्य नै हो नि, तैपनि अझै यसलाई क्लियर भनिदिनु त, यो मुद्दा चलाउनु हुन्थ्यो या हुन्थेन, होइन?
होइन, त्यही त त्यसको सुन न, त्यसको समग्रमा सबै कुरा नबुझिकन यत्तिकै हचुवा भएर भन्न मिल्दैन।
नेपाली काङ्ग्रेसको आधिकारिक धारणा अझै बाँकी हुने हो कि?
तर अब सामान्यतया मन्त्री परिषदको नीतिगत निर्णयमा प्रवेश गर्दैन, यो अनुसन्धान प्रवेश गर्दैन भन्ने नै अहिलेसम्म बुझाइयो।
डाक्टर साहब, अहिले अब खास गरी पछिल्लो समयमा संसद अवरुद्धकै विषयमा कुरा गरौँ, सम्भवतः हाम्रो यो इन्टरभ्यू प्रसारण हुँदाखेरि खुलिसकेका पनि हुनसक्छ। यद्यपि विपक्षी दलहरूले जुन माग राखेर केही दिनदेखि यो संसद अवरुद्ध गर्ने ट्रेन्डहरू छ नि, यो अहिलेभन्दा पनि यो एक प्रकारको ट्रेन्ड जस्तो देखियो कि यो हाउसमा एकदम इस्युहरू छन्, अहिले विधेयकहरू भटाभट पारित गर्नुपर्ने अवस्थाहरू छ, होइन? अब यो पार्लियामेन्टमा हाउस चल्दाखेरि चाहिँ एउटा एउटा सानसानो माग अथवा ठुलो माग भनौँ, एउटा इस्यु त होला प्रतिपक्षलाई, होइन? तर यो जुन ट्रेन्डहरू चलिरहेको छ नि, यसलाई कसरी लिएको छ नेपाली कङ्ग्रेसले? हाउस अब सुचारू पूर्ण रूपमा हुन्छ?
अब विषयवस्तुको गुण र दोषको आधारमा यथार्थपरक भएर मात्रै यस्तो विषयमा विपक्षी दलहरूले पनि एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो गृहमन्त्रीजीको विषय चाहिँ यो कुनै पनि निकायले छानबिन गरेको विषय छैन, अख्तियारले पनि छानबिन गरेको विषय छैन। जो कर्मचारीमाथि छानबिन भइरहेको छ त्यो कर्मचारीको विषय भयो र जति पनि आफ्नो मातहतमा जो दोषी या छानबिनको राडारमा आउँछन् त्यसको सम्पूर्ण दोष फेरि त्यसको मन्त्रीलाई जाने भन्ने सामान्यतया हुँदैन। त्यस हुनाले मलाई लाग्छ त्यसमाथि फेरि उहाँको मन्त्रालय अन्तर्गत नै केही निकायले छानबिन गरेको विषय होइन। अख्तियार दुरुपयोग निवारण आयोग भनेको संवैधानिक निकाय हो र यसमा चाहिँ सरकारको कुनै प्रभाव र नियन्त्रण हुँदैन।
त्यस उसले मलाई लाग्छ यो विषयलाई लिएर यो संसद अवरुद्ध हुनु नपर्ने थियो। तथापि मलाई लाग्छ आज यो यसमा चाहिँ एउटा समझदारी बन्छ र संसद खुल्छ भन्ने मलाई विश्वास छ।
भनेपछि तपाईँको अझ यसलाई क्लियर गरिदिनु न, यतातिर कर्मचारीले वनवासी गरेको कुरामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसको विषयमा अनुसन्धान गर्दा गर्दै चाहिँ यो इस्यु उठ्नु चाहिँ हुँदैन भन्नु खोज्नु भएको हो।
होइन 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 होइन, त्यो कुरै होइन।
यदि अख्तियारले नगरेको भए चाहिँ विपक्षीहरूले जे माग राखेको थियो नि समिति गठन गर्नुपर्छ भनेर, त्यो चाहिँ हुन्थ्यो।
यदि गृह मन्त्रालयकै निकायले छानबिन गरिरहेको, त्यसमा प्रमाणको रूपमा गृहमन्त्रीको बारेमा क्वेसन उठेको भएदेखि अब गृह मन्त्रालय अन्तर्गतको निकाय चाहिँ त्यसको मन्त्रीको प्रभावमा पर्छ। जस्तो चाहिँ रविजीको केसमा त्यहाँ उहाँमाथि प्रश्न उठेको थियो, आधार देखिएको थियो, त्यसमा फेरि आफ्नै निकायले आफ्नै अन्तर्गतको निकायले चाहिँ छानबिन गर्ने कुरा त प्रभावित हुन्छ। त्यस हुनाले त्यसमा संसदीय छानबिनको आवश्यकता पर्यो भनेर चाहिँ हामीले भन्यौँ। तर अहिले त त्यस्तो अवस्था होइन। यो चाहिँ त्यही निकायले अनुसन्धान गरेको विषय होइन, त्योभन्दा माथिल्लो निकाय संवैधानिक निकायले चाहिँ अनुसन्धान गरिरहेको अवस्था र त्यो निकायले त्यो कर्मचारी माथि नै अहिले चाहिँ छानबिन गरिराखेको र अरूको संलग्नता, मन्त्रीको संलग्नताको कुरा त भनेको छैन। त्यस्तो अवस्थामा चाहिँ यो माग उठ्नु उपयुक्त होइन भन्ने हाम्रो भनाइ थियो र सायद अब विपक्षीहरूको अब अहिले उहाँले उठाइहाल्नुभयो, उठाएपछि कसरी फेरि त्यसलाई चाहिँ फर्किने भन्ने कुरा थियो होला। मलाई लाग्छ आज यो टुङ्गो लाग्छ र संसद खुल्छ।
पूर्व प्रधानमन्त्री अथवा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र पार्टीले चाहिँ एउटा मध्यमार्गी बाटो जस्तो गरेर चाहिँ त्यसो भने त यो के यस्ता खालका केसहरू पहिलादेखि नै हुन सक्छन्, यसलाई सुरुदेखिकै यसलाई चाहिँ स्टडी गरौँ त अथवा त्यो स्टडी बनाएर छानबिन गरौँ त भनेर एउटा हामीले चाहिँ यो मध्यमार्गी बाटो हो भनेर जुन भनिरहेको छ नि त्यसमा।
अनि त्यसमा के छ र, त्यो अख्तियारले नै पहिलादेखि छानबिन गर्न सकिहाल्छ नि। अख्तियारले चाहिँ त्यो गरिराखेको छ भने पहिलादेखि अब अख्तियारले अब कहिले कहिलेको अहिले चाहिँ गरिरहेछ भने अब अहिलेको मात्रै गर्नुपर्छ भन्ने त छैन।
भनेपछि अझ क्लियर भनिदिनु न, यो केसमा जसरी प्रमुख प्रतिपक्षी दलहरूले आवाज उठाइरहेका छन्, माग राखिरहेका छन्, उनीहरूको मागमा तुक छैन र उनीहरूले भनेअनुसार यो समितिहरू तपाईँहरूले पार्लियामेन्टले गठन गर्छ कि गर्दैन?
अब त्यो कुरा सकिसक्यो। अब यो चाहिँ खुलाउने त्यो मागका कुराहरू चाहिँ अब विपक्षी नेतृत्वले ती कुराहरूलाई अब छोड्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
अब पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा हामीले कुराकानी गर्दाखेरि नेकपा एमाले र नेपाली कङ्ग्रेस पार्टी बीच जुन बेला सरकार बन्यो, बन्नुभन्दा अगाडि जे बुँदाहरू सहमति भएका थिए ती बुँदा कार्यान्वयन गर्ने विषयमा पनि यो एउटा चाहिँ अलिकति राजनीतिक हिसाबले एउटा एजेन्डा थियो होइन, ती एजेन्डाहरू ओझेलमा परे कार्यान्वयन भएको छैनन् भन्ने कुराहरू आइरहेको छ। जस्तो कि फर इक्जाम्पल संविधान संशोधनको सुशासन कायम गर्ने, डेलिभरी दिने, त्यसै गरी चाहिँ अर्थतन्त्र चलायमान गराउने भन्ने विषयमा जे कुराहरू थियो नि अहिले यो कुराहरू बेला बेलामा त उठ्छ तर सेलाउँछ, यसलाई अलिकति क्लियर गरिदिनु न।
होइन, यसमा अब प्रयासहरू भइराखेका छन्। यद्यपि अब अझ योभन्दा बढी परिणाममुखी काम होस्, अझ चाहिँ एउटा बोल्ड ठोस किसिमबाट सरकार प्रस्तुत होस्, अर्थ मन्त्रालय प्रस्तुत होस्, बजेटमै जस्तो चाहिँ मेरो सोचमा अझ यो चाहिँ अझ ठोस रूपमा आउन सक्थ्यो। अझ यहाँभित्र भएको जुन अराजकता छ, यो बजेट विनियोजनमा भएका दुरुपयोगहरू छन्, कमी कमजोरीहरू छन्, यो जताततै रिसोर्सेस यति फ्याल्ने र परिणाम नदेखिने परिवेश छ, त्यसको कम्प्लिट अन्त्य गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। अब मेरो कोणबाट हेर्दा अझ यो चाहिँ यसले केही सकारात्मक केही गर्न खोजेको छ, तर चाहिँ यथेष्ट छैन भन्ने मलाई लाग्छ। त्यस्तै गरेर चाहिँ समग्रमा अर्थतन्त्रलाई चलायमान गर्ने कुरामा पनि धेरै कुराहरू हामीले गर्नु छ। पहिलोको अवस्था अत्यन्त प्रतिकूल थियो। बिस्तारै म अर्थमन्त्री भएदेखि नै केही सुधारको प्रक्रिया, अर्थतन्त्रमा सुधार हुन थालेको हो।
अत्यन्त न्यून आर्थिक वृद्धिबाट 3.8 कति 7% आर्थिक वृद्धि पुगेर अहिले 4.6 को कुरा भइरहेको छ। र अब यसलाई अझ बढाएर लानुपर्ने जुन आवश्यकता छ त्यतातिर उन्मुख हुनको लागि आर्थिक सुधारलाई चाहिँ प्रमुखताका साथ अगाडि बढाउनुपर्छ। अहिलेको अबको एजेन्डा भनेकै आर्थिक रूपान्तरण, रोजगारी सिर्जना, यो प्रोडक्टिभ क्यापासिटीलाई बढाउने कुरा नै हो। हाम्रो जुन देशभित्र सम्भावना छ ती सम्भावना अनुरूप लगानी बढोस्, रोजगारी सिर्जना होस् भन्ने कुराहरू हो। त्यस हुनाले मलाई लाग्छ केही त प्रगति भएको छ, तर यो यथेष्ट छैन र योभन्दा अझ बढी हुन सक्थ्यो भन्ने मेरो मूल्याङ्कन हो।
अब सँगसँगै दुई दलबिच एउटा महत्त्वपूर्ण एजेन्डा भनेको खास गरी यो संविधानलाई कार्यान्वयन गर्ने बाटो अथवा संविधान संशोधनका पाटाहरू छन्, जस्तो प्रदेशहरूको कानुनको कुरा, त्यसै गरी सङ्घले चाहिँ ती कानुनहरू बनाउन चाहेन भनेर उतापट्टि मुख्यमन्त्री मन्त्रीज्यूहरूले आरोप लगाइरहेको अवस्था, संविधान संशोधनका जुन मुद्दाहरू थिए नि ती त अगाडि बढ्न सकेनन् नि।
होइन, संविधान संशोधनको विषय अवश्य पनि सात बुँदे सहमतिमा एउटा महत्त्वपूर्ण एजेन्डा थियो र त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। भोलि संविधान संशोधनका विषयहरू के हुन सक्दछन्, अहिलेसम्मको अनुभव हाम्रो के रह्यो, कहाँ चाहिँ सुधारको आवश्यकता छ, कहाँ चाहिँ डुप्लिकेसनहरू दुविधाहरू छन्, त्यसलाई कहाँ कहाँ हटाउनुपर्छ भन्ने विषयमा कमसेकम सत्तामा बसेको दलहरूले एउटा कमिटी बनाएर त्यो चाहिँ पहिचान गर्ने र विपक्षी दलहरूलाई पनि यो विश्वासमा लिएर अगाडि बढ्न कोसिस गर्ने। यद्यपि दुई तिहाईबाट संविधान संशोधन हुन्छ, त्यसका लागि सबैको सहयोग पनि आवश्यकता पर्छ, अप्पर हाउसको पनि कुरा छ। तर के छ भने यो छलफलको प्रक्रिया र सम्बोधन गर्नुपर्ने विषयको चाहिँ पहिचानका विषयहरू र त्यो पहिचान गरिसकेपछि छलफलमा लाने विषयलाई चाहिँ अगाडि बढाउनुपर्छ।
तर समय त बितिरहेको छ नि त, यो यहाँले यी भनाइहरू राख्दाखेरि त अगाडि बढिरहेको छैन।
त्यही त मैले भने यो चाहिँ
जे चिज पनि हुनुपर्छ अगाडि बढिरहेको छ, यो त हामीले धेरै अगाडिदेखि सुनिरहेका छौँ। जस्तो जनतालाई डेलिभरी दिने विषयमा पनि
अरू त धेरै कुराहरू अब जस्तो अब आर्थिक सुधारका लागि
सुसाङ्क चाहिँ अलिकति राम्रो देखियो, सङ्केतहरू राम्रो आएको छ।
पाँचवटा विधेयकहरू नै पारित भए होइन, अरू केही कुराहरू हुँदै नभए होइन भएको छन्, तर पनि एउटा महत्त्वपूर्ण ठोस एजेन्डा सात बुँदे सहमतिमा थियो, त्यसलाई पनि प्राथमिकताका साथ सरकारले चाहिँ लिनुपर्छ। भोलि कति संशोधन हुन्छ, कति सबैको सहयोग पाइन्छ पाइँदैन त्यो पछिको कुरा हो, तर पाइँदैन होला भनेर अहिलेदेखि हामी त्यसमा चुप लाग्ने, चुप रहने चाहिँ हुँदैन।
निराश हुनुपर्ने। डाक्टर साहब, अहिले पछिल्लो समयमा खास गरी युवा वर्गलाई लक्षित गर्ने हो भने अलिकति अराजक पनि र दोस्रो कुरो आक्रोश, त्यसपछि हामीले चिया पसल अथवा गाउँघरतिर, गाउँपालिकातिर अथवा सबैतिर हामीले हेर्ने पनि एक प्रकारको अलिकति आशावादी हुनुपर्ने ठाउँमा झन् निराशवादी अथवा उनीहरूप्रति आक्रोश, युवा वर्ग सरकारप्रति एकदमै आक्रोश, डेलिभरी भएन, भ्रष्टाचार बढ्यो, सुशासन भएन भनेर जुन आक्रोशहरू बढ्छ नि, बढिरहेको छ नि, यसलाई त तपाईँले निहाल्नु भएको छ नि त।
होइन, यसमा अवश्य पनि हाम्रो सिस्टममा ती भ्रष्टाचारका कुराहरू छन्। खास गरेर चाहिँ डेलिभरीको तहमा जहाँ जनताहरू प्रत्यक्ष रूपमा जोडिरहेछन्, तपाईँले यातायात कार्यालयमा जानुहोस्, मालपोतको कार्यालयमा जानुहोस्, त्यस्तै गरेर चाहिँ यो जो चाहिँ प्रत्यक्ष जनसरकारका विषय, पुलिस प्रशासनका पनि कतिपय ठाउँहरूमा त्यसले गर्दाखेरि जहाँ चाहिँ सिधै आम नागरिक ठोकिन्छ त्यहाँ चाहिँ यो शासन सत्ताले त्यो तहसम्म पुगेर जहाँ चाहिँ डेलिभरी सिधै जनताको इन्टरेक्सन हुन्छ, त्यस्तै गरेर चाहिँ स्थानीय निकाय प्रदेश तहमा पनि विनियोजनमा भएका कतिपय यो चाहिँ उपभोक्ता समितिको नाउँमा बाँडिने बजेट, अहिले चाहिँ प्रदेशको पनि बजेट अब विनियोजन गर्ने प्रक्रिया चलेको छ। यो ठेक्का प्रक्रिया अगाडि नबढाइकन सानो सानो योजनामा उपभोक्ता समितिको नाउँमा बाँड्ने र त्यसमा सुरुमै लेनदेनका कुराहरू हुने, यो चाहिँ अत्यन्त चाहिँ खतरनाक प्रवृत्ति हुन्, अत्यन्त नराम्रो प्रवृत्ति हुन्। त्यसकारण चाहिँ सरकारले अब सरकारको जुन टप लिडरसिप छ, सरकारको नेतृत्वमा हुनुहुन्छ, केन्द्रमा हुनुहुन्छ, उहाँहरू त आफू ठिक हुनु पर्यो पर्यो, सँगसँगै आफू अन्तर्गतका निकायहरूलाई पनि मैले पनि केही गरेको छैन, यो कसैलाई पनि यस्तो चाहिँ दुरुपयोग गर्ने छुट छैन भनेर चाहिँ यसलाई चाहिँ ठोस ढङ्गबाट र कठोर ढङ्गबाट प्रस्तुत हुन चाहिँ जरुरी छ। त्यसले चाहिँ एउटा सकारात्मक सन्देश दिन्छ। त्यसमा अझै कमी कमजोरी छ, डेलिभरीको तहमा समस्याहरू चाहिँ भोगिराखेका छन्, तर त्यतिले मात्रै यो निराशा भएको होइन। एउटा चाहिँ सामाजिक सञ्जालमा विपक्षीहरूले यो चाहिँ सिस्टम जुन चाहिँ अहिले चाहिँ गणतान्त्रिक व्यवस्था हामीले स्थापित गरेका छौँ त्यसलाई मन नपराउनेहरूले अहिले चाहिँ राजावादी, अब राजा आऊ भन्ने अभियानकर्ताहरूदेखि लिएर नयाँ दलहरू अब यिनीहरूले केही गर्न हामी पो गर्न सक्थ्यौँ भन्नेहरूदेखि लगायत विभिन्न जुन प्रवृत्ति छ समाजमा, त्यहाँबाट पनि अब अहिले चाहिँ सामाजिक सञ्जालको जमाना भएको हुनाले त्यस्ता चाहिँ आधारहीन कुराहरू पनि सम्प्रेषित गर्नको लागि एकदम सजिलो भएको छ, सस्तो सजिलो।
सजिलो।
त्यसकारण तपाईँलाई चाहिँ 1-2 हजार मान्छे तपाईँ परिचालित गर्नुहोस्, घरमै बसेर स्मार्टफोन, कम्प्युटर, त्यहाँबाट तपाईँले चाहिँ अनेकौँ खाले चाहिँ सामग्री, अब त एआईको जमाना आयो, त्यसकारण चाहिँ सुनियोजित किसिमबाट हाम्रो चाहिँ लाखा युवाहरू विदेशमा पनि छन्। अब त्यो चाहिँ सम्प्रेषण भएका विषयवस्तुहरू झन् विदेशमा बस्ने चाखपूर्ण तरिकाले नेपालमा हेरिराखेका हुन्छन्।
लाइक गरिदिने, कमेन्ट गरिदिने, सेयर गरिदिने।
त्यसले गर्दाखेरि त्यस्तो किसिमको सुनियोजित प्रचारको प्रभाव अत्यन्त ठुलो हुन्छ। सामाजिक सञ्जालको जमानामा विश्वभरिकै प्रवृत्ति हो। नेपालमा त्यो फेरि सम्पूर्ण हरेक किसिमको अभिव्यक्तिलाई भ्रमपूर्ण होस्, आधारविहीन होस्, जेसुकै होस्, त्यो पनि सम्पूर्ण छुट, अराजकताको हदसम्म छुट भएको हुनाले त्यसले गर्दाखेरि पनि ओहो साँच्चीकै यहाँ त कहाली लाग्दो भइसक्यो रहेछ भने जस्तो बाहिर बस्नेहरूलाई भन्ने, अनि तिनीहरूले त्यही किसिमको चाहिँ प्रतिक्रियाहरू चाहिँ र त्यसबाट चाहिँ ओपिनियन बन्ने, त्यो ओपिनियन जुन बन्छ त्यसका आधारमा फेरि नकारात्मक कुराहरू चाहिँ सत्तामा बसेकाहरू विरुद्ध चाहिँ सम्प्रेषण गर्ने। अनि यसले पनि यो चाहिँ वातावरण चाहिँ मा चाहिँ यो नकारात्मक कुराहरू यिनीहरूबाट केही पनि हुँदैन, सबै चिज खराब मात्रै गरेका छन्, ठिक यिनीहरूले गर्दै गर्दैनन् भन्ने किसिमको चाहिँ त्यो सम्प्रेषण भएको छ।
बिगारेको छ।
त्यसकारण यसमा चाहिँ के छ भने आधा सत्य छ। त्यो के हो भने कतिपय समस्याहरू अब डेलिभरीमा भएका शासन, त्यहाँ चाहिँ दुरुपयोग, कुशासन, ढिला सुस्ती, भोलि आऊ पर्सि आऊ, यो त कहाँ हुन्छ र, अलिकति चाहिँ सिधा कुरा गर्यो भनेदेखि त्यसरी चाहिँ टारिदिने, अनिखेर चाहिँ लेनदेन भयो भनेदेखि अनि त्यसपछि नहुने कुरा पनि फेरि गर्न पनि तयार हुने, यस्तो खाले चाहिँ प्रवृत्तिले गर्दाखेरि पनि अब जस्तो अहिले भिजिट भिसाका कुराहरू आए, त्यहाँ चाहिँ अब विभिन्न चरणमा यो त चाहिँ आजको मात्रै रहन्छ, हिजोदेखि ठुलो सङ्ख्यामा गइरहेछन्।
सुशासन, भ्रष्टाचार, फास्ट गर्ने।
यद्यपि भिजिट भिसा भने सम्बन्धित देशले चाहिँ भिसा दिने हो, भिसा दिने भएपछि मान्छेहरू जाने भए। त्यसकारण यसमा पनि हामीले एउटा चाहिँ नीतिगत स्पष्टता हामीले कायम गर्नु पर्यो। नीतिगत रूपमा हामीले चाहिँ के स्पष्ट गर्नु पर्यो भने जो अधिकारी त्यहाँ छानबिनमा चाहे चाहिँ इमिग्रेसनमा होस्, चाहे जुनसुकै ठाउँमा होस्, यातायातमा होस्, मालपोतमा होस्, अरू चाहिँ प्रत्यक्ष रूपमा जनताले सेवा सुविधा पाउने ठाउँमा होस्, त्यहाँ चाहिँ त्यो अधिकारीलाई आफ्नो विवेकले निर्णय गर्ने अधिकार कम गर्नु पर्यो। त्यसमा नीतिगत रूपमै जस्तो चाहिँ विदेश अब गल्फमा जान्छन्, त्यहाँ चाहिँ अब भिजिट भिसा भनेर जान्छन्, अनि उनीहरूको यो के अरे यो श्रम शोषण हुन्छ, अनेक खाले चाहिँ शोषण हुन्छ, कहाँ पुऱ्याउँछन् भन्ने नै चिन्ता हो। हो भनेदेखि जो त्यहाँ काम गरिराखेको छ, काम गरिरहेको उसको श्रीमती या श्रीमान, छोरा छोरी या बाउआमा मात्रै जानको लागि एलिजिबल छ, योग्य हुन्छ, त्यस्तालाई मात्रै जान दिने भनेर नीति बनाउने हो भने त त्यसलाई चाहिँ त्यहाँ बसेको चाहिँ जो चाहिँ इमिग्रेसनमा बसेको कुनै पनि कर्मचारीले उसलाई चाहिँ थप क्वेसन गरिरहने, त्यो खालि उसले प्रमाण हेर्ने हो, यो चाहिँ उसको नाता हो कि भनेपछि त उसले चाहिँ त्यो दुरुपयोग गर्न पाउँदैन होइन।
त्यो पोलिसी बनाइदियो भने, त्यो पोलिसी बनायो भने।
कि चाहिँ हामीले के चाहिँ नीति लिनु पर्यो भनेदेखि जो जान्छ अब उसको जोखिम उसको कुरो हो, सम्बन्धित देशबाट भिसा भएको छ, त्यसमा कुनै समस्या छैन, त्यसमा हामीले क्वेसन गर्ने चाहिँ कुरो छैन कि त्यो भन्नु पऱ्यो। होइन यसबाट चाहिँ धेरै त्यहाँ चाहिँ एक्सप्लोइटेसनमा शोषणमा पर्छन् भन्ने हो भने हामीले के गर्नु पऱ्यो, यस्तो यस्तो मात्रै जानु पाउँछ, परिवारको मात्रै जानु पाउँछ भनेपछि परिवारकै सदस्य त्यहाँ चाहिँ छ भने त उसले कमसेकम उसले चाहिँ केही त्यहाँ सुरक्षित नै हिसाबले आउँछ भनेर उसले बोलायो होला भनेर चाहिँ हामीले विश्वास गर्नु पऱ्यो। त्यस कारण त्यस्तो हुने बित्तिकै त्यहाँ बसेको अधिकारीले अनिखेर चाहिँ जो चाहिँ सेटिङमा चाहिँ उसले चाहिँ फाइदा दिने त्यहाँ चाहिँ छ त्यसलाई चाहिँ उसले आँखा चिम्ने जाऊ जाऊ भनिदिने, अनि त्यो नहुनेसँग चाहिँ अनिखेर दसथरी क्वेसन गर्ने कुराहरू अन्त्य हुन्छ। त्यस कारण यस्तो चाहिँ नीतिगत अस्पष्टता त्यो के छ भने उसले चाहिँ आफ्नो चाहिँ त्यो विवेकलाई सही ढङ्गले चाहिँ प्रयोग गरेर त हुन्थ्यो, बेठिक ढङ्गले चाहिँ प्रयोग गर्ने, दुरुपयोग गर्ने ठाउँ त्यसलाई जति हामी चाहिँ सिस्टममा चाहिँ दिइराख्छौँ त्यति चाहिँ त्यो चाहिँ के छ भनेदेखि मान्छेको चाहिँ लोभ लालसा चाहिँ बढ्दै मैले के हुन्छ र होइन, भिसा लिएकै छ जान दिन्छु, अब तर अब मैले त्यसबाट फाइदा हुन्छ भने लिन्छु भन्ने खाले जुन प्रवृत्ति छ त्यसलाई निषेध गर्न त त्यो ठाउँै राखिदिनु भएन, त्यो खेल्ने ठाउँै दिनु भएन। त्यस कारण यस्ता चिजमा सरकारले पनि, संसदले पनि, संसदीय समितिहरूले पनि अब चाहिँ नीतिगत जुन अस्पष्टता कहाँ छ, कसले यो नीतिगत अस्पष्टताको चाहिँ फाइदा उठाइराखेको छ तलदेखि माथिसम्म।
तपाईँले एनटिभीमा यो नयाँ तर्क गर्दाखेरि यो त पार्टीभित्र त्यसपछि सबैतिर यो नीतिगत रूपमा त बनाउनु पऱ्यो नि त, बोलेर मात्रै भएन नि त।
त्यही त पहिला बोलेर नै एउटा ओपिनियन भन्छ, ए यो त हो, बोल्दै नबोलेपछि कसरी थाहा पाउँछ।
एक्ज्याक्टली।
अनि त्यसपछि संसदमा चर्चा गर्नु पर्यो। अनिखेर
पार्टीहरूमा छलफल हुनु पऱ्यो।
अब यस्तो खाले निर्णय गरौँ भने चाहिँ सरकारले पनि अब यहाँ त दुरुपयोग हिजोदेखि यसरी भएको रहेछ भनेपछि त्यही किसिमबाट नीतिगत स्पष्टता गर्दै लग्यो भने अनि भ्रष्टाचार गर्ने
फेरि हामी कहाँ राम्रो कुरा त पारित हुन फेरि गाह्रो हुन्छ नि त फेरि।
होइन, हुँदै हुन्न भन्ने कुरो छैन, हुन्छ। तर त्यसलाई चाहिँ के छ भने यो जुन चाहिँ अनुभवबाट हामीले चाहिँ सिकेर यहाँ यस्तो किसिमको चाहिँ दुरुपयोग र यस्तो लुपहोल छ, यो लुपहोलहरूलाई चाहिँ हटाउनु पऱ्यो भन्नु पऱ्यो नि त।
डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम अन्तिममा चाहिँ छोटकरीमा तपाईँकै भनाइलाई मैले जोड गरिरहेको छु। अहिले अलिकति खास गरी सात बुँदेको सहमति त्यसैमा टेकेर चाहिँ जनतालाई डेलिभरी दिने, अहिले युवावर्ग असन्तुष्टि, त्यसै गरी हरेक चिया पसलहरूमा चाहिँ सरकारको कमेन्ट अनि नराम्रो कमेन्टहरू बढी आयो विदेशतिर, सामाजिक सञ्जाल चाहिँ मिसयुज भयो भनेर तपाईँले भनिराख्दाखेरि यत्रो नेपाली कङ्ग्रेस पार्टी, एमाले पार्टी सत्तामा हुँदाखेरि उनीहरूको भन्दा बढी त नेपाली कङ्ग्रेस पार्टी र एमालेकै कार्यकर्ता बढी होला नि त गन्ने हो भने त। अनि उनीहरूले चाहिँ के सामाजिक सञ्जाल चलाएर कमेन्ट गर्न नसक्या हो कि अथवा प्रचार गर्न नजाने हो कि के हो त छोटकरीमा
होइन अहिले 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 यस्तो छ, अहिले यस्तो के छ भने दलहरूको बिचमा अब हामी चाहिँ यो पार्टीगत यो चाहिँ विचार, नैतिकता, यो चाहिँ हिजो चाहिँ हामी त यो सिस्टम ल्याउनु यसरी चाहिँ दिने मात्रै थियो, लिने हामीले सोचेकै थिएनौँ भन्ने एउटा मान्यताहरू थिए।
त्यसलाई ट्याकल गर्न नसक्या हो?
पछिल्लो समय यो चाहिँ अहिले विशृङ्खलित भइराखेको छ। त्यसले गर्दा एउटा भयो भने म भएको छैन क्यारे, त्यसको मैले किन उ गर्ने, ठिक भए पनि बेठिक भए पनि। त्यस कारण व्यक्तिवादी प्रवृत्ति चाहिँ अत्यन्त ज्यादा हाबी भएको छ।
हाबी भयो।
त्यस कारण चाहिँ यो सत्यको गहिराइमा पुग्न कसैलाई पनि त्यो चासो छैन। त्यस कारण चाहिँ हामी सतही रूपमै ओपिनियन बनाउने, हाम्रा आग्रह पूर्वाग्रहको आधारमा कसैलाई चाहिँ गाली गर्ने या समर्थन गर्ने जुन प्रवृत्ति छ त्यसले गर्दा तपाईँले भने जस्तो त्यो किसिमको एउटा सत्यको गहिराइमा पुग्ने, पार्टीले पनि सरकार आफ्नै सरकारले पनि केही गल्ती गरेर छन्, यो चाहिँ सुधार्न, यो चाहिँ गल्ती नै हो भन्ने या ठिक छ भनेदेखि त्यसको गहिरामा पुगेर होइन यो चाहिँ गलत प्रचार गर्न पाइँदैन, गलत अफवाह गर्न पाइँदैन, सत्य त यो हो, यत्तिकै नबुझिकन जे पनि जसले पनि लेखिदिने भनेर प्रतिवाद गर्ने अथवा चाहिँ त्यो संस्कृति को चाहिँ विकास गर्न जरुरी छ। र त्यसमा धेरै ठुलो ह्रास आएको हुनाले पनि अहिले चाहिँ हिजो बीपी कोइरालाले भन्नुभएको थियो, जब सत्यको मुख बन्द हुन्छ झुटोको थुतुनो चल्छ भने मतलब जब सत्य बुझ्नेहरूले पनि सानातिना आग्रह पूर्वाग्रहमा चुप लाएर बस्यो भने के हुन्छ भने जसले झुटो बोलिरहेछ त्यो नै सत्य जसरी स्थापित हुन थाल्छ। त्यसकारण अहिलेको परिस्थिति के हो भने केही कुराहरू चाहिँ साँचो मानेमा सुधार्नै पर्ने कुराहरू छन्। यो चाहिँ सत्तामा जुनसुकै पार्टीहरू सत्तामा आए पनि यो पपुलिजमको पछाडि, लोकप्रियतावादको पछाडि लागेर जे जे चाहिँ यो बजारमा चलेको छ त्यसैलाई हो हो भनिदिने, गर्न नसक्ने पनि गर्न सक्छु भनिदिने, त्यसले चाहिँ अनि गर्न नसकेपछि असन्तुष्टि बढिरहेछ। त्यस हुनाले यी वास्तविकता यो हो, देशको अवस्था यो हो, साधन स्रोत यति छन्, यति गर्न सकिन्छ, म पनि एक पैसा दुरुपयोग गर्दिनँ, कसैलाई पनि गर्न दिन्न, तर गर्न सक्ने यति हो, यति हामी गरेर देखाउँछौँ भनेर त्यो चाहिँ थोरै भए पनि पुरै गरेर देखिन थाल्यो भने, परिणाम देखिन थाल्यो भने यो चाहिँ माहौलमा सकारात्मक परिवर्तन आउँछ। त्यसकारण त्यतातिर चाहिँ यो चाहिँ सत्तामा बस्ने नेतृत्व पनि केन्द्रित हुनुपर्छ। त्यसमा ठोस रूपमा एकछिनको लागि अलोकप्रिय जस्तो देखिए पनि दीर्घकालमा त्यसले लोकप्रिय नतिजा ल्याउँछ, म यसमा अडिग छु, यसकारण छु भन्ने स्ट्रङ कम्युनिकेसन पनि गर्ने, त्यो कम्युनिकेसन गर्ने आधार पनि आफूले सिर्जना गर्ने, त्यसरी जानु जरुरी छ।
डाक्टर साहब, अन्तिममा छोटकरीमा सत्ता समीकरण दल कङ्ग्रेस र एमाले बिचको सात बुँदे सहमतिलाई नै हामीले त्यसलाई टेकेर कुराकानी गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेस पार्टीभित्र अब तपाईँ आज आधिकारिक रूपमा प्रवक्ता पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, एउटा पार्टीको आधिकारिक नेता पनि हुनुहुन्छ, विभिन्न खालका धारणाहरू हुन त पार्टीभित्र गुट उपगुट छ, सबैलाई थाहा छ, अब अरू पार्टीभन्दा अझ बढी होला नेपाली कङ्ग्रेस पार्टीमा। सत्तासीन दल भयो, सत्तासीन दलकै आलोचना गरेका कुराहरू पनि थुप्रै आइरहेका छन्। कतै यो बाहिर मान्छेलाई कन्फ्युजन के, कतै यो सत्ता समीकरण नै कङ्ग्रेस एमालेको चाहिँ चेन्ज हुने हो कि भन्ने के नेताहरूको त्यो बोलीले गर्दाखेरि के बेला बेलामा कहीँ भित्री रूपमा त्यस्तो अब केही कन्फ्युज छ र कङ्ग्रेस एमाले बिचको जुन सत्ता समीकरण कहिलेसम्म जाने भन्ने छ नि।
अब त्यो म चाहिँ के हेर्छु भने, म चाहिँ संस्थागत कुरामा विश्वास गर्ने हुनाले संस्थागत रूपमा छलफल हुँदा पदाधिकारी बैठक हुन्छ, कार्य सम्पादन समितिको बैठक हुन्छ, केन्द्रीय समितिको बैठक हुन्छ, त्यहाँ यी कुराहरू नआएको होइन। त्यसमा हामी चाहिँ के चाहन्छौँ भने कुनै असन्तुष्टि छ भने अथवा चाहिँ यो त भएन, ठिक भएन भने त्यहीँ आउनु पऱ्यो, त्यहीँ चाहिँ छलफल गर्नु पऱ्यो र त्यसले जे निष्कर्ष निकाल्छ त्यो निष्कर्ष अनुसार समग्र पार्टी त्यसको पक्षमा उभिनु पऱ्यो भन्ने मलाई लाग्छ। तर अब परिस्थिति के छ भने मैले अघि पनि भने अलिकति हामी व्यक्तिवादी भएको छौँ, त्यसकारण अब त्यहाँ संस्थागत रूपमा ती कुराहरू आउँदैन, तर व्यक्तिगत रूपमा चाहिँ आफू खुसी आइरहेको छ।
तर
त्यसले पनि अनेकौँ खाले कन्फ्युजनहरू चाहिँ, दुविधाहरू चाहिँ सिर्जना गर्छ, त्यो हुनु हुँदैन।
अनि यो सत्ता समीकरणको विषयमा पनि त्यही पार्टीका नेताहरूको कन्फ्युज कुराहरू आउँछ कि कतै अब यो सत्तासीन दल सत्ता सरकारकै गाली गलोज।
त्यसकारण त्यस्तो चाहिँ सुन न, त्यसै हुनाले मैले यदि कुनै नेतालाई लागिराखेको छ कि यो यसमै समस्या छ भन्ने लागिराखेको छ भने त्यो संयन्त्रकै बैठकमा बरु संयन्त्रको बैठक बस्नु पऱ्यो भन्नु पऱ्यो, त्यहीँ चाहिँ आधारसहित तथ्यसहित त्यहाँ राख्नु पऱ्यो। त्यो भयो भने के हुन्छ भने अनि त्यसले चाहिँ समग्र रूपमा काहीँ समस्या, रियल समस्या छ भने त्यसमा संस्थागत निर्णय गर्न सहिलो हुन्छ, न कि हामी चाहिँ आइसोलेटेड एउटा छ्वास एउटा कुरा गरिदिने, छ्वास अर्को कुरा गरिदिने कुराले आम जनता र कार्यकर्ता पङ्क्ति चाहिँ कन्फ्युज भइरहेको हुन्छ। तर संस्थागत रूपमा ती कुराहरू चाहिँ भित्र चाहिँ उठिराखेका हुँदैन, त्यो चाहिँ ठिक होइन।
हुन्छ डाक्टर साहब, व्यस्त समय पनि नेपाली टेलिभिजनमा आएर लामो समयपछि यहाँलाई केही महत्त्वपूर्ण भनाइहरू राखिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता, पूर्व मन्त्री, प्रवक्ता नेपाली कङ्ग्रेसका डाक्टर प्रकाश शरण महसँग विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमै केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।